नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 26 गते बुधबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 8 तारिक आज औंसी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। आज वैशाख कृष्ण पक्षको औंसी तिथि, आमाको मुख हेर्ने पर्व। आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदै बिदा लिएर निजीमा काम नगर्न सरकारी स्वास्थ्यकर्मी र कर्मचारीलाई मन्त्रालयको निर्देशन। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सेक्युरिटी प्रेसको अनियमिततामा पनि संलग्न। गृहमन्त्रीको सहकारी विवाद जहाँको त्यहीँ। शुक्रबारदेखि सुरु हुने प्रतिनिधि सभाको बजेट अधिवेशन सहज नहुने संकेत। मुलुकका विभिन्न स्थानमा अस्तिदेखि सुरु भएको वर्षासँगै केही घट्यो वायु प्रदूषण। पोखरा जोड्ने दुई ठूला राजमार्ग विस्तार तथा स्तरोन्नतिमा ढिलासुस्ती, हिलो र धुलोले शास्ति। सर्वदलीय बैठक निष्कर्षविहीन गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनै पर्ने कंग्रेसको अडान। सुन अनुसन्धानमा प्रहरी र कर्मचारीलाई कारवाही गर्न बनेको समितिले बुझायो प्रतिवेदन। कारवाही गर्ने जिम्मा विभागलाई नै। बालुवाटार पुगेर प्रचण्डसँग पड्किए उपेन्द्र यादव। सरकारबाट बाहिरिने उपेन्द्रको चेतावनी। सयको नोटमा नयाँ नक्सा विवाद चर्काउने कुरा भएको बाबुराम भट्टराईको टिप्पणी। एमालेबाट दुई चिनिया सहित ठमेलबाट दुई चिनिया सहित तीनजना पक्राउ, हुन्डी कारोबारमा संलग्न। बैंकभन्दा ठूलो कारोबार गर्ने अस्वस्थ प्रतिस्पर्धाले सहकारी संकटमा परेको सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। सुन तस्करीमा जोडिएका दावाको होटल भियानामा सीआईबीको छापा। जसपा नेपालका प्रदेश र स्थानीय जनप्रतिनिधिलाई निर्वाचन आयोगले बोलायो शनाखतका लागि। इजरायलद्वारा युद्धविरामको प्रस्ताव अस्वीकार। रफाहमा आक्रमण सुरु। आईसीसी T20 विश्वकप क्रिकेटका लागि अहिलेसम्म 13वटा देशद्वारा टोली घोषणा। पाकिस्तान सहित 7 देशको अझै टुङ्गो लाग्न बाँकी। र धेरै ठाउँको मौसम बदली, आज पनि देशका केही ठाउँमा हावाहुरी सहित पानी पर्ने सम्भावना। आज वैशाख कृष्ण पक्षको औंसी तिथि। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औंसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदैछ। शास्त्रमा उपाध्याय, पण्डित, आचार्य र पिताभन्दा पनि ठुली मानिएकी आमाप्रति श्रद्धा, भक्ति, सम्मान र आदर गर्ने तथा उहाँबाट शुभ आशीर्वाद थाप्ने दिनका रूपमा यो पर्वलाई लिने शास्त्रीय परम्परा रहेको छ। छोराछोरीले आज बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा लगाउने र मिठा मिठा तागतिला खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन रहेको छ। आमा नभएकाहरू पनि आमालाई तर्पण र पिण्ड तथा पुरोहितलाई सिधादान सहित भोजन गराई दिवंगत आमा र उनले गरेका महान एवं कष्टकर काम सम्झने गर्दछन्। सनातन वैदिक शास्त्रमा प्रत्येक नरनारीले जीवनमा देव ऋण, मनुष्य ऋण र पितृ ऋण तिर्नै पर्छ भनिएको छ। वैदिक सनातन धर्म ग्रन्थमा जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठूला एवं प्यार हुन् भनी आमा र जन्मभूमिको महत्व दर्शाइएको छ। सन्तानलाई 9 महिनासम्म गर्भमा धारण गरी जीवन दिने भएकाले आमाको महत्व अरूभन्दा बढिरहेको छ। बाबुभन्दा आमाको महत्व 1000 गुणा बढी हुने भनी शास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। यस्तो महत्व भएकाले जीवित आमालाई मिठो खाना र राम्रो लगाउन दिएर सम्मान गरी खुसी मनाइन्छ, खुसी बनाइन्छ। दिवंगत आमाका नाममा श्रद्धा भक्तिसाथ तर्पण, पिण्डदान र सिधादान गरिन्छ। वैशाख कृष्ण औंसीका दिन दिवंगत आमाले आशा गर्ने भएकाले तर्पण, पिण्डदान र सिधादान सहित श्राद्ध गरी खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता रहिआएको छ। यस अवसरमा चन्द्रागिरी नगरपालिका स्थित माता तीर्थमा आज मेला समेत लाग्ने गर्दछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मी एवं कर्मचारीलाई बिदा लिएर निजी स्वास्थ्य संस्थामा काम नगर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालयका सचिव मधुसूदन बुर्लाकोटीले प्रतिष्ठान, विभाग, अस्पताल र केन्द्रलाई निर्देशन जारी गर्दै चिकित्सक तथा स्वास्थ्यकर्मीले जुन उद्देश्यका लागि बिदा लिएको हो त्यही उद्देश्य अनुसार सदुपयोग गर्न आग्रह गरेका छन्। उनले चिकित्सक, स्वास्थ्यकर्मी एवं कर्मचारीलाई अध्ययन विदा, असाधारण विदा, घर विदा, बिरामी विदा, भइपरि आउने र पर्व विदा जस्ता विदा लिई निजी संस्था तथा गैर सरकारी संस्थामा गएर काम गर्नेलाई प्रचलित कानून अनुसार कारवाही गर्ने बताएका छन्। आफ्नो पदीय मर्यादा, व्यक्तिगत आचरण एवं पेशागत अनुशासनमा रही काम गर्न सचिव बुर्लाकोटीद्वारा जारी निर्देशनमा उल्लेख गरिएको छ। शुक्रबारदेखि सुरु हुने प्रतिनिधि सभाको बजेट अधिवेशन सहज नहुने देखिएको छ। अधिवेशनको पूर्व सन्ध्यामा सभामुख देवराज घिमिरेले मंगलबार प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गरेका थिए। तर अघिल्लो अधिवेशनमै प्रतिनिधि सभामा उठेर निरूपण हुन नसकेको सहकारी अनियमिततामा गृहमन्त्रीको संलग्नताबारे छानबिनका लागि संसदीय समिति गठनको विषय भने जहाँको त्यहीँ रहेको छ। सत्तारूढ दलहरू सहकारीको समग्र समस्याबारे छानबिनका लागि समिति गठन गर्न सकारात्मक देखिएका छन्। तर प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन आफ्नो बटम लाइन भएको बताएको छ। संसदीय समिति गठन गर्ने सहमति नभए अधिवेशनको पहिलो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी सभापति समेत रहेका लामिछानेलाई रोस्टममा जान नदिने कंग्रेसको अडान रहेको छ। 21 फागुन 2079मा लामिछाने गृहमन्त्री भएपछि कंग्रेसले जीबी राई समूहले चलाएको सहकारीहरूमा भएको अनियमिततामा लामिछानेको संलग्नताको मुद्दा चर्कोसँग उठाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 6 चैत्रमा संसदमा गृहमन्त्री लामिछानेको संलग्नता नदेखिएको प्रहरी ब्रिफिङ रहेको जवाब दिएपछि कंग्रेसले संसदीय समिति गठनको माग गर्यो। लगातार यो माग राख्दा पनि सरकारले नसुनेको भन्दै कंग्रेसले अघिल्लो संसद अधिवेशनका दुई बैठक 27 र 28 चैत्रमा अवरुद्ध गरेको थियो। त्यसपछि सरकारले हिउँदे अधिवेशन अन्त्य गर्यो। नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारको सिफारिसमा राष्ट्रपतिले अर्को अधिवेशन 28 वैशाखका लागि आह्वान गरेका छन्। बर्खे अधिवेशन अवरोध बिना सञ्चालन गर्न दलहरूबीच सहमति नजुटेपछि सभामुख घिमिरेले मंगलबार प्रमुख दलका शीर्ष नेताहरूको बैठक बोलाएका थिए। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कंग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई बोलाएका थिए। लिङ्गदेनले पार्टीका उपाध्यक्ष ध्रुवबहादुर प्रधानलाई पठाइदिएका थिए। अरू नेताहरू आफ्ना संसदीय दलका प्रमुख सचेतक सहित उपस्थित भए भने कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरी पनि बैठकमा सहभागी थिए। सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा झण्डै 3 घण्टा चलेको बैठक गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कंग्रेसको मागमा केन्द्रित भएको थियो। बैठकको सुरुमा सभामुख घिमिरेले विगतको अभ्यास अनुसार अधिवेशनको पहिलो दिन शीर्ष नेताहरूले सम्बोधन गर्ने विषय राखे। संसदले संसदीय क्यालेन्डरमा गरेको तयारीबारे अवगत गराए। साथै संसदलाई सौहार्द बनाउन सबै दल सहयोगी बन्ने आफ्नो विश्वास रहेको बताए। त्यसपछि मुख्य सचेतक, प्रमुख सचेतक र सचेतकहरू बोलेका थिए। सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेले शीर्ष नेताहरूले पहिलो बैठकलाई सम्बोधन गर्दा राम्रो सन्देश जाने र यो अभ्यास विगतमा समेत रहेको स्मरण गरे। साथै सहकारीको विषयमा प्रश्न उठिरहेको उल्लेख गर्दै उनले समग्र समस्याको सम्बन्धमा संसदीय छानबिन समिति बनाउन सकिने बताए। पाण्डेले बैठकमा भनेका छन्, हाम्रो कानूनमा समेत समस्या रहेका कुरा आएका छन्। व्यक्ति केन्द्रित गर्ने विषयले कालान्तरमा कसैको हित गर्दैन। आरोप लाग्ने बित्तिकै दोषी देख्ने वा दोषी करार गर्ने प्रवृत्ति निरुत्साहित गरेर जानुपर्छ, चाहे जोसुकैका हकमा किन नहोस्। एमाले प्रमुख सचेतक महेश बर्तौलाले पनि गृहमन्त्रीलाई लक्षित गरेर समिति गठन गर्न नसकिने बताएका छन्। समग्र सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भन्ने सन्दर्भमा संसदीय समिति बनाउन संसदमा भइरहेकै समितिबाट काम गर्ने कुरा अस्वीकार्य हुँदैन उनले भने, तर गृहमन्त्री लक्षित मात्रै गरेर जे कुरा भइरहेको छ त्यो सम्भव छैन उनले भनेका छन्। यता बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाब संसदमा दिन पाउनुपर्ने माग गरेका छन्। आफूले संसदमा बोल्न खोज्दा नपाएको उल्लेख गर्दै उनले भने, म एउटा सांसद पनि हुँ। संसदले आफूमाथि गरेका आरोपबारे बोल्ने थलो संसदको रोस्टममा नै हो। मन्त्री वा सांसद विरुद्ध आरोप लगाउने बित्तिकै संसदीय छानबिन समिति बनाउने अभ्यास उचित नरहेको पनि उनले बताए। आफू विरुद्ध कसैले आरोप लगाएको तर त्यसको कुनै पनि आधार र प्रमाण नभएको विभिन्न तथ्यहरूले पुष्टि गरेको लामिछानेले दावी गरे। महान्यायाधिवक्ताले समेत आफूलाई कुनै प्रकारको मुद्दामा नरहेको, कसैले आरोपित नगरेको र कुनै पनि विचाराधीन मुद्दामा कसैले पनि दोषी भनेर नाम लिएको नपाएको पत्र दिएको उनले बताए। महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र देखाउँदै उनले भने, म माथि छानबिन समिति बनाउने हो भने एउटा स्पष्ट आधार त हुनु पर्यो नि। गृहमन्त्री लामिछानेले आफूमाथि प्रश्न उठाउने कंग्रेसलाई सांसद टेकबहादुर गुरुङको मुद्दा स्मरण गराए। अदालतले भ्रष्टाचार प्रमाणित गरिसकेको मानिस सदनमा आउने अनि कहीँ कतै आरोप प्रमाणित नभएको र कहीँ कतै उजुरी दर्ता नै नभएको मानिसको नाममा समिति बनाउनु पर्ने यही हो नजिर, संसदीय मर्यादा यही हो, कंग्रेसलाई लामिछानेको प्रश्न छ। गत आम चुनावमा मनाङबाट निर्वाचित प्रतिनिधि सभा सदस्य गुरुङ भ्रष्टाचार मुद्दा विचाराधीन रहेकाले निलम्बनमा रहनुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्राचारका आधारमा 8 पुस 2079 देखि निलम्बनमा परेका थिए। त्यो मुद्दामा विशेष अदालतले उनलाई दोषी ठहर गर्दै 1 करोड 21 लाख रुपियाँ जरिवानाको फैसला सुनायो भने सर्वोच्च अदालतले 16 चैत्र 2080मा गुरुङलाई निलम्बन गर्ने अख्तियारको निर्णय र त्यसका आधारमा संघीय संसदले निकालेको सूचना त्रुटिपूर्ण रहेको ठहर गर्दै बदर गर्यो। त्यसपछि संसद सचिवालयले सूचना निकालेर गुरुङको निलम्बन फुकुवा गरेको थियो। यता रवि लामिछानेले संसदमा बोल्न पाउनु पर्ने दलिल गरेपछि शीर्ष नेताहरू पनि उनलाई बोल्न दिने वा नदिने विषयमा केन्द्रित भए। एमाले अध्यक्ष ओलीले गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न दिनुपर्ने प्रस्ताव राखे। बैठक कक्षमा ओली र शेरबहादुर देउवा आमुन्ने सामुन्ने भएका थिए। कंग्रेस सभापति देउवातर्फ हेर्दै एमाले अध्यक्ष ओलीले भनेका छन्, माननीय गृहमन्त्रीलाई बोल्न दिउँ न त। सामान्यमा रहेका कंग्रेस सभापति देउवाले जवाब फर्काइहाले, छानबिन समितिमा पनि बोल्न पाइन्छ। नेताहरूका अनुसार सभापति देउवाको जवाब पाएपछि ओलीले थप सवाल जवाब चाहेनन्, तर संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेसको मागलाई अस्वीकार गरेका छन्। कुनै पनि मन्त्रीमाथि प्रश्न उठे सम्बन्धित विषय हेर्ने संसदीय विषयगत समितिले बोलाएर सोध्न सक्ने उनले बताए। गृहमन्त्री लामिछाने संसदीय समितिमा निरन्तर जसो उपस्थित भएको समेत आफ्नो जानकारी रहेको ओलीले बताए। संसदमा गृहमन्त्रीको जवाब सुन्न आफू इच्छुक रहेको ओलीको भनाइ छ। कसैलाई जवाब नसुन्ने अधिकार भए जस्तै आफूलाई जवाब सुन्ने अधिकार रहेको उल्लेख गर्दै ओलीले संसद सहमतिमा चलाउनु पर्ने र सहमतिका लागि आफूहरू तयार रहेको बताएका छन्। यता बैठकमा कंग्रेस प्रमुख सचेतक रमेश लेखकले आरोपित उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेलाई छाडेर संसदीय छानबिन समिति बनाउने विषयमा सहमत हुन नसक्ने बताएका छन्। बैठकपछि लेखकले भने, सभामुखले बोलाएको बैठकमा हामीले प्रष्टसँग कुरा राख्यौं। सहकारीको रकम अपचलनको आरोपमा संसदीय छानबिन समिति गठन नभएसम्म माननीय गृहमन्त्री रवि लामिछाने प्रतिनिधि सभाको रोस्टरमा उक्लनु हुन्न। समग्रतामा अध्ययन गर्ने भन्ने विषय प्रस्ताव निश्चित व्यक्ति लामिछानेमाथि छानबिन नगर्ने नियतका साथ आएको उनले बताएका छन्। अनुसन्धान गर्नुपर्ने निकायले अनुसन्धान नगर्ने, अभियोजन गर्नुपर्नेले नगर्ने अनि महान्यायाधिवक्ताले केही मुद्दा मामिला छैन भन्ने चिठी दिनु ढाकछोप गर्न राज्यका निकायहरू प्रयोग भएको प्रश्न हुने उनले बताएका छन्। कंग्रेस प्रमुख सचेतक लेखकले भने, कुनै व्यक्ति संविधान र कानूनभन्दा माथि हुन्छ र हुँदैन भन्ने गृहमन्त्रीमाथि पनि छानबिन हुन्छ। निर्दोष भए छानबिनले त्यही निष्कर्ष निकाल्छ। यसकारण यसमा सहमत नहुनुपर्ने कारण छैन। राप्रपा उपाध्यक्ष ध्रुवबहादुर प्रधानले पनि बालवाला मन्त्रीमाथि प्रश्न उठ्नु गम्भीर विषय भएको बताएका छन्। निर्दोष व्यक्तिमाथि प्रश्न उठेपछि त्यसबाट पार पाउन कुनै न कुनै प्रकारले छानबिन भएर प्रमाणित हुनुपर्ने उनको राय छ। हामी सदन चलोस् भन्नेमा छौं, रचनात्मक सहयोग गर्ने भन्नेमै छौं। प्रधानले भने, प्रतिपक्षले एउटा कुरा गरिसकेपछि त्यसलाई निकास दिनुपर्छ। सहकारीका सम्बन्धमा संसदीय समिति बनाउन उपयुक्त हुन्छ। प्रधानले राप्रपाकै सांसद गीता बस्नेतलाई समेत सहकारीको रकम अपचलनको आरोप लागेको स्मरण गरे। हामी हाम्रो पार्टीका सांसदमाथि सहकारीका विषयमा लागेको आरोपमा छानबिन होस् भनिरहेका छौं। राप्रपा उपाध्यक्ष प्रधान थप्छन्, छानबिनले जे देखाउँछ त्यो भोग्न तयार हुनैपर्छ। निर्दोष भए प्रमाणले देखाउँछ, आत्तिनु पर्ने केही पनि छैन। छलफलमा कुनै सहमति नभए पनि यसले सदनलाई अवरोध गर्दैन भन्ने आफ्नो विश्वास रहेको सभामुख घिमिरेले बताए। बैठकपछि घिमिरेले संचारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिए। हिजोको छलफलले 28 गतेबाट सुचारू हुने अधिवेशन रोकटोक बिना अगाडि लैजान महत्वपूर्ण आधार प्रदान गरेको उनले दावी समेत गरे। बलात्कार मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेले आफूलाई फसाइएको दावी गरेका छन्। हिजो सामाजिक सञ्जाल फेसबुकमा आफ्नो धारणा राख्दै उनले घटना घटेको नभई कसैबाट घटना घटाइएको जिकिर गरेका छन्। उनले भनेका छन्, म यो घटनाको निर्दोष पात्र हुँ र मलाई यो घटना कसले कसरी घटाउन लगाएको राम्रै थाहा छ। त्यसमा तपाईहरूको पनि सहभागिता छ। धेरै खोल्न बाँकी छ। फेरि भन्छु, यो घटना घटेको होइन, घटाइएको हो। आफू दोषी प्रमाणित भए फाँसीमा चढाइए पनि हुने लामिछानेको भनाइ छ। यदि म दोषी देखिन्छु भने मलाई फाँसीमा चढाइयोस्, मलाई 8 वर्षले पुग्दै पुग्दैन। तपाईहरूको पूर्वाग्रही दबाव र योजना मैले मात्र होइन, दुनियाँले बुझेको छ, उनको भनाइ छ। लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकै बेला उनले सामाजिक अभियन्ता र आफूमाथि खनिरहेकाहरूप्रति समेत कटाक्ष गरेका हुन्।
एकपछि अर्को अनियमिततामा मुछिएका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सुरक्षण मुद्रण केन्द्रको बजेट विनियोजन र अन्तशुल्क स्टिकरको अनियमिततामा पनि संलग्न रहेको भेटिएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयको सचिव हुँदा उनी योजना छनौटका आधारभूत प्रक्रिया नै पूरा नगरी सुरक्षण मुद्रण केन्द्रका नाममा ठूलो रकम विनियोजन गर्ने काममा संलग्न भएको कागजात फेला परेको हो। संचार मन्त्रालयको वार्षिक बजेटभन्दा बढी स्रोत सुनिश्चितता पाएको सुरक्षण मुद्रण केन्द्रले त्यसपछि अन्तशुल्क स्टिकर छाप्ने काम अघि बढाउन भन्दै प्रिन्टर आयात गरेको थियो। पछि भने उसले पनि तेस्रो पक्षलाई ठेक्का दिएको हो। अर्थ मन्त्रालय स्रोतले उपलब्ध गराएको कागजात र पत्राचारका विवरण अनुसार 24 भदौ 2078 मा तत्कालीन संचार सचिव डाक्टर वैकुण्ठ अर्यालले अतिरिक्त बजेट र थप 2 वर्षका लागि गरी 23 अर्ब 63 करोड रुपियाँको स्रोत सुनिश्चितताका लागि अर्थ मन्त्रालयमा पत्राचार गर्ने निर्णय गरेका थिए। उनले गरेको निर्णयमा भनिएको थियो, चालु आर्थिक वर्षमा सुरक्षण मुद्रण भवन निर्माणको कार्य सुरु गर्नुपर्ने र अन्तशुल्क स्टिकर लगायतका सुरक्षण मुद्रण गर्न सम्भव हुने भन्ने प्राविधिक भनाइरहेकाले तपसिल बमोजिमको बजेट व्यवस्थापन गरिदिनका लागि अर्थ मन्त्रालयमा अनुरोध गर्ने। संचार मन्त्रालयले सेक्युरिटी प्रिन्टिङ प्रेसका लागि भन्दै त्यही वर्ष थप 27 अर्ब रुपियाँ माग गर्ने निर्णय गरेको थियो। सचिव अर्यालको निर्णयमा उच्च स्तरीय सुरक्षा सहितको डिजिटल प्रिन्टिङ प्रेस र उपकरणका लागि 3 अर्ब 30 करोड रुपियाँ चाहिने उल्लेख गरिएको छ। त्यसबाहेक सुरक्षण मुद्रण केन्द्रको मेसिनरी औजारका लागि भन्दै थप 4 अर्ब 72 करोड रुपियाँ मागेको हो। संचार मन्त्रालयले त्यसपछिका 2 वर्षमा सुरक्षण मुद्रण केन्द्रको उपकरणका लागि भन्दै 9 अर्ब 45 करोड रुपियाँका दरले रकम माग गरेको थियो। उसले माग गरेको र स्रोत सुनिश्चितता खोजेको रकम जोड्दा 26 अर्ब 93 करोड रुपियाँ पुग्छ। त्यसबाहेक कर्मचारीको तलब, भत्ता, पोसाक लगायतका लागि थप 90 लाख रुपियाँ माग गरेको देखिन्छ। मागे जति बजेट व्यवस्थापन नभएपछि सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलले पुस 2078 मा संचार मन्त्रालयमा पत्र पठाई सुरक्षण मुद्रण केन्द्र स्थापना गर्न 33 अर्ब 29 करोड लाग्ने भएकाले स्रोत सुनिश्चितता मागिएको बताएका थिए। यता बजेट विनियोजन नहुँदा सुरक्षण मुद्रणको काम गर्न कठिनाई भएको भनी उनले पत्र मार्फत ध्यानाकर्षण गराएका थिए। अर्थ मन्त्रालयको विवरण अनुसार चालु आर्थिक वर्षमा संचार मन्त्रालयको चालु र पुँजीगत गरी कुल बजेट 8 अर्ब 70 करोड रुपियाँ मात्रै रहेको थियो। अघिल्लो वर्षहरूमा त्यो बजेट क्रमशः 7 अर्ब 19 करोड र 6 अर्ब 9 करोड थियो। संचार मन्त्रालयका एक उपसचिवको भनाइमा मन्त्रालयको बजेटको 4 गुणा रकम निकासाको प्रयास गर्नु अस्वाभाविक रहेको थियो। सुरक्षण मुद्रण केन्द्रका लागि विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएको थिएन। योजना आयोगको योजना बैंकमा पनि त्यो कार्यक्रम समावेश थिएन। अर्थ मन्त्रालय उच्च स्रोतले भन्यो, अनावश्यक तयारी र अध्ययन बिना नै संचार मन्त्रालयले ठूलो मात्रामा स्रोत सुनिश्चितता सहितको बजेट माग गरेको थियो। बहुवर्षीय ठेक्का लागेका र महत्वपूर्ण आयोजनाहरूमा आगामी वर्षहरूमा पनि स्रोतको अभाव नहोस् भनी स्रोत सुनिश्चितता खोजिन्छ। संचार मन्त्रालयले भने सुरक्षण मुद्रण केन्द्रका लागि आवश्यक पर्ने कुनै उपकरण, त्यसको बजार भाउ लगायतका सामान्य अध्ययन समेत नगरी रकम माग गरेको थियो। पत्राचार गर्ने बेलासम्म बहुवर्षीय खरिद योजना पनि तयार नभएको स्रोतले बताएको छ। जनार्दन शर्मा अर्थमन्त्री भएका बेला स्रोत सुनिश्चितताको निर्णय पनि भएको थियो। गत वर्षको निर्वाचन लगत्तै सरकार परिवर्तन भएपछिका अर्थमन्त्री विष्णु पौडेलले स्रोत सुनिश्चितताको निर्णय उल्टाइदिएका थिए। संचार मन्त्रालय मार्फत बारम्बार बजेट माग गरेको र 3 वर्षको स्रोत सुनिश्चितता खोजेको सुरक्षण मुद्रण केन्द्रले त्यस सम्बन्धी काम अघि नबढ्दै 26 मङ्सिर 2079 मा अन्तशुल्कको स्टिकर छाप्ने ठेक्काको निर्णय गरेको हो। त्यतिबेला सुरक्षण मुद्रण विकास समितिको अध्यक्षमा संचार मन्त्रालयका सचिव समेत रहेका डाक्टर वैकुण्ठ अर्याल रहेका थिए। आन्तरिक राजस्व विभागले अन्तशुल्कका स्टिकर छाप्न सुरक्षण मुद्रण केन्द्रलाई जिम्मा दिने निर्णय गरेकोमा केन्द्रले फेरि प्रिन्ट सेल नामक कम्पनीलाई ठेक्का दिएको हो। प्रति स्टिकर 90 पैसाका दरले 43 करोड 32 लाख स्टिकर छाप्न 38 करोड 67 लाख रुपियाँको ठेक्का सम्झौता भएको थियो। सो मध्ये अग्रिम रूपमा 5 करोड रुपियाँ भुक्तानी भइसकेको छ। तत्कालीन संचार सचिव एवं मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले विस्तृत परियोजना प्रतिवेदन अनुसार रकम माग भएको बताए, तर त्यो समेत मन्त्रालयको प्रणालीले रुजु गरेर पेश गरेको उनले बताए। म जानुभन्दा अगाडि नै मेसिन खरिद भएको हो। अर्थ मन्त्रालयले सोही मेसिनबाट स्टिकर छाप्ने भनेर रकम दिएको हो। उनले भने, मैले नीतिगत निर्णय गर्ने हो। खरिद प्रक्रिया र त्यससँग सम्बन्धित विषयमा मेरो भूमिका हुँदैन। सुरक्षण मुद्रण समितिमा मन्त्रालयको यसमा कुनै पनि भूमिका हुँदैन।
राष्ट्रिय भुक्तानी प्रणाली दोस्रो चरण टेरामक्स अनियमितता, विकल पौडेलसँगको शंकास्पद कारोबार, नेपाल टेलिकमको बिलिङ प्रणाली लगायतका अनियमिततामा मुछिएका मुख्य सचिव वैकुण्ठ अर्यालसँग अख्तियारले पटक पटक बयान लिइसकेको छ। जानकारहरूका अनुसार आन्तरिक राजस्व विभागले हालसम्म बढीमा 25 पैसामा अन्तशुल्कको स्टिकर छापेको थियो। 2075 सालमा इन्डोनेसियाको पेररीले 15 पैसाका दरले ठेक्का पाएको थियो। 2078मा भारतीय कम्पनी मद्रास प्रिन्टर्सले 25 पैसाका दरले अन्तशुल्कको स्टिकर दिएको थियो। पछि अदालतमा मुद्दा परेपछि भने त्यसको कार्यान्वयन रोकिएको थियो। टेन्डरका क्रममा अदालतमा मुद्दा चलेको भन्दै आन्तरिक राजस्व विभागले सुरक्षण मुद्रण केन्द्रलाई स्टिकर छाप्ने जिम्मा लगाएको थियो। सरकारी निकायबाट जिम्मेवारी लिएपछि आफूले छाप्नुपर्ने स्टिकर तेब्बरभन्दा बढी मूल्यमा अर्को कम्पनीलाई ठेक्का दिएको भनी परेको उजुरीमाथि अख्तियारले छानबिन गरेको हो। यो प्रकरणमा अख्तियारले संचार मन्त्रालय र सुरक्षण मुद्रण केन्द्रबाट कागजात लगेर अध्ययन गरिसकेको छ। निर्णय प्रक्रियामा जोडिएका आन्तरिक राजस्व विभागका तत्कालीन महानिर्देशक रितेश शाक्य, दीर्घराज मैनाली लगायतसँग अख्तियारले बयान लिइसकेको छ। केही महिना अघि संसदको सार्वजनिक लेखा समितिमा उपस्थित भएका अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईलाई सांसदहरूले गोकुल बास्कोटाको 70 करोड अडियो काण्डको छानबिनबारे प्रश्न गरेका थिए। जवाफमा प्रमुख आयुक्त राईले अडियो प्रकरण उल्लेख नगरी सुरक्षण मुद्रण केन्द्रको अनियमितताबारे अनुसन्धान चलिरहेको बताएका थिए। आन्तरिक राजस्व विभागले अन्तशुल्क लाग्ने उपभोग्य वस्तुको उत्पादनमा अन्तशुल्क लगाउने गर्छ। उत्पादक कम्पनीहरूले कर तिरेपछि स्टिकर पाउँछन् र ती स्टिकर आफ्नो उत्पादनमा टाँस्नुपर्छ। सामान्यतया मदिरा र सुर्तीजन्य पदार्थको उत्पादनमा अन्तशुल्कको स्टिकर टाँसिन्छ। स्टिकर नटाँसिएका मदिरा र सुर्तीजन्य उत्पादन बजारमा पठाउन पाइँदैन। सेक्युरिटी प्रिन्टिङ प्रेसको संरचना निर्माण र उपकरण खरिदमा भ्रष्टाचारको आरोप लागेको यो पहिलो घटना भने होइन। गत वर्ष नै बदनियतपूर्वक मिलेमतो गरी ठेक्का दिने क्रममा कमिसन लिएको अनि लागत अनुमान रकम अस्वाभाविक रूपमा बढाइएको आरोपमा अख्तियारले विकल्प पौडेल लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिसकेको छ। प्रिन्टिङ प्रेस नचलेको अवस्थामा अनावश्यक र फजुल खर्च हुने काम गरेको अख्तियारको आरोप थियो। अख्तियारले पौडेल लगायतमाथि 49 करोड 46 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको थियो। यसअघि संचार मन्त्री गोकुल बास्कोटाले पनि प्रिन्टिङ प्रेस खरिदको मोलमलाइका क्रममा 70 करोड रुपियाँ मागेको आरोपमा अडियो सार्वजनिक भएपछि मन्त्री पदबाट राजीनामा दिएका थिए। बिहानी खबरमा अब बाँकी खबरहरू। सर्वोच्च अदालतले मिडिया उद्यमी कैलाश सिरोहियाको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। नागरिकता सम्बन्धी विवादमा सिरोहियाले गृह मन्त्रालयलाई विपक्षी बनाएर दायर गरेको रिटमा न्यायाधीश टेक प्रसाद ढुङ्गेनाको एकल इजलासले कारण देखाउ आदेश जारी गरेको हो। अदालतले निवेदकको माग बमोजिम आदेश दिनु नपर्ने भए 15 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न मन्त्रालयलाई आदेश दिएको छ। यस्तै अन्तरिम आदेशबारे छलफल प्रयोजनका लागि वैशाख 28 गते पेशी तोकिएको छ। अमेरिका पठाउने भन्दै 1.5 करोड रुपियाँ ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा कैलालीको गौरीगंगा नगरपालिका 2 घर भएका 41 वर्षीय तेजराम चौधरी रहेका छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ललितपुरको झम्सीखेलबाट पक्राउ गरेको हो। अमेरिका पठाउने भन्दै चारजनाबाट उनले सुरुमा 1 करोड 18 लाख रुपियाँ लगेका थिए। पहिले ब्राजिलमा गएर काम गर्ने र त्यहाँबाट अमेरिका जाने भन्दै नक्कली कामदार भिसा बनाएर उनीहरूलाई पठाइएकोमा फिलिपिन्स पुगेपछि त्यहाँको अध्यागमनले फिर्ता गरिदिएको थियो। पीडित चार युवा नेपाल फर्किएपछि फेरि उनीहरूलाई अमेरिका पठाउने भन्दै दिल्ली पुर्याई 2 महिनासम्म राखिएको खुलेको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता रविन्द्र रेग्मीले बताएका छन्। दिल्लीमा बन्धक बनाएर राखेपछि त्यहाँबाट उम्कन समेत 39 लाख रुपियाँ बुझाउनु परेको पीडितहरूको भनाइ छ। अमेरिका जान र बन्धक बनाएपछि छुट्न समेत गरेर उनीहरूले 1.5 करोड रुपियाँ भन्दा बढी बुझाएको एसपी रेग्मीले बताएका छन्। देशका विभिन्न स्थानमा अस्तिदेखि सुरु भएको वर्षासँगै काठमाडौँ उपत्यका लगायतका मुख्य शहरको वायु प्रदूषण पनि न्यूनीकरण भएको छ। पोखरा उपत्यकाको वायु प्रदूषण पनि न्यूनीकरण भएको छ। एयर क्वालिटी इन्डेक्सको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क AQI 127 रहेको छ। वायु गुणस्तर सूचकाङ्क AQI गत शनिबार 192, आइतबार 176, सोमबार 156 पुगेको थियो। वायु गुणस्तर घटेर वायु गुणस्तर सूचकाङ्क AQI 127मा झरेको हो। डढेलो विद सुन्दर शर्माले लामो समयसम्म वर्षा नहुँदा बढिरहेको वन डढेलोको धुवाका कारण वायु प्रदूषण पनि बढिरहेको भन्दै वर्षासँगै वन डढेलो र वायु प्रदूषण न्यूनीकरण भएको जानकारी दिए। वर्षा भइरहे अझै पनि वायु प्रदूषण न्यूनीकरण हुने उनले बताएका छन्। वातावरण अभियान कर्मी वर्षा पराजुली भन्छन्, यता मौसमविदले अझै 3 दिनसम्म वर्षाको सम्भावना रहेको पूर्वानुमान भएको जानकारी दिएका छन्। मौसमविदले पनि आगामी 3 दिनसम्मको मौसम पूर्वानुमान गर्दै राम्रो वर्षाको सम्भावना रहेको जानकारी गराएका हुन्। पर्यटकीय राजधानी पोखरा जोड्ने दुई ठूला राजमार्ग विस्तार तथा स्तरोन्नतिमा भइरहेको ढिला सुस्तीको प्रत्यक्ष मार यात्रु र सवारी चालकले खेप्नु परेको छ। पोखरा मुगलिन सडक आयोजना र मध्य पहाडी लोकमार्ग अन्तर्गत पोखराको हरिचोक यामदी सडक समयमा नबन्दा वर्षातमा हिलो र हिउँदमा धुलो छिचल्दै यात्रा गर्नुपर्ने बाध्यता छ। दुवै राजमार्गबाट आउजाउ गर्ने सर्वसाधारण यात्रु र स्थानीयवासीले हिलो र धुलोको शास्तिबाट कहिले मुक्ति पाउँछन् टुङ्गो छैन। प्री मनसुनको याम चलिरहेकाले पानी पर्दासाथ सडक हिलाम्मे हुने र घाम लाग्दा धुलाम्मे हुने गरेको छ। सडक स्तरीय नहुँदा पैदल यात्री समेत समस्या बेहोर्न बाध्य भएका छन्। पोखरा दमौली चल्ने बसका सहचालक दीपक परियारले सडककै कारण सवारी जाम लगायतका समस्या भोग्नु परेको बताएका छन्। निर्माणका क्रममा भएकाले सडक ठाउँ ठाउँमा भत्काइएको छ, यात्रामा जोखिम छ। उनले भने सडकको काम ढिलो हुँदा यो समस्या धेरै लम्बिने देखिन्छ। आउँदो वर्षा याममा पोखरा मोगलिन यात्रा थप कष्टकर बन्ने परियारले बताए। पर्यटकीय राजधानी पोखरा जोड्ने मुख्य सडक मार्गको दुरावस्थाका कारण पर्यटक आवागमनमा पनि नकारात्मक प्रभाव परिरहेको छ। 2 वर्ष अघि सुरु भएको उक्त सडक विस्तार तथा स्तरोन्नति सुस्त गतिमा हुँदा समस्या निम्तिएको हो। आयोजनाको पूर्वी खण्ड मुगलिन जामुनेमा हालसम्म भौतिक प्रगति 51% र पश्चिम खण्ड जामुने पोखरामा जम्मा 17% पुगेको जनाइएको छ। पूर्वी खण्डको 14 किलोमिटर दूरीमा दुईतर्फी 4 लेन र 12 किलोमिटरमा एकतर्फी 2 लेन सडक कालोपत्र भइसकेको आयोजना कार्यालयले जनाएको छ। उक्त खण्डमा पर्ने 17 साना ठूला पक्की पुलमध्ये 14वटा बनिसकेको र 3वटा निर्माणाधीन अवस्थामा रहेका छन्। मादीमा बन्ने सिग्नेचर पुल भने छुट्टै ठेक्का मार्फत निर्माण भइरहेको छ। बाँकी ठाउँमा कालोपत्रका लागि बेस हल्नेदेखि कलभट, नाली पर्खाल लगायत पूर्वाधार तयारीका काम भइरहेको जनाइएको छ। 41.45 किलोमिटरको पूर्वी खण्डमा विक्रमसम्म 2078 वैशाखदेखि निर्माण कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। पूर्वी खण्डमा पर्ने तनहुँको दमौली र डुम्रे बजारमा 6 लेन र बाँकी खण्डमा 4 लेनको सडक बन्नेछ। आयोजनाको पश्चिम खण्ड पोखरा जामुनेका प्रमुख राजेश प्रसाद पौडेलले उक्त सडक खण्डको काम सकिन अझै 2 वर्ष लाग्ने बताएका छन्। हालसम्म पश्चिम खण्डको भौतिक प्रगति 17% मात्र छ। कुनै अवरोध आएन भने 2 वर्षभित्र काम सकिन्छ उनले भनेका छन्। नेपाली कंग्रेसले विश्वासको मतका लागि संविधानको धारा 188 मात्र प्रयोग हुने जिकिर गरेको छ। कंग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र पाण्डेको ओआरएसमा हिजो सर्वोच्च अदालतमा दायर भएको रिट निवेदनमा यस्तो दावी गरिएको हो। आइतबार प्रदेश सभामा मुख्यमन्त्रीले पाएको विश्वासको मत असंवैधानिक भएको जिकिर गर्दै कंग्रेसले दर्ता गराएको रिट निवेदनमा गण्डकी प्रदेशका सभामुखले विश्वासको मतको प्रस्ताव पारित भएको घोषणा गर्दा संविधानको धारा 168 प्रयोग गरेको उल्लेख गरिएको छ। सामान्य प्रस्तावका लागि आकर्षित हुने सो धारा विश्वासको मतका लागि विशेष रूपमा संविधानमा प्रबन्ध गरिएको धारा 188 को प्रयोग नगरी गरिएको हुँदा प्रथम दृष्टिमा नै गैर संवैधानिक र त्रुटिपूर्ण छ, रिट निवेदनमा भनिएको छ। विश्वासको मतको प्रस्तावमा सभामुखले मतदान गर्न पाउने व्यवस्था 188 मा नरहेको रिट निवेदनमा उल्लेख छ। रिटमा मुख्यमन्त्री अधिकारीलाई कुनै पनि कामकाज नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेर कामकाजमा रोक लगाउन रिटमा माग समेत गरिएको छ। रिटमा कोशीको नजिर संविधानले तोकेको सभामुखको भूमिका र अघिल्लो रिटमा समेत गरिएको व्याख्यालाई आधार बनाउँदै मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत गैर कानूनी भएकाले बदर हुनुपर्ने जिकिर गरेको छ। यसैबीच रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले यही वैशाख 27 गते पेशी तोकेको छ। तपाई सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सुन तस्करी जाँचबुझ आयोगको सुझाव अनुसार प्रहरी र सरकारी कर्मचारीलाई कारवाही सिफारिस गर्न बनेको गृह मन्त्रालयको समितिले प्रतिवेदन बुझाएको छ। मन्त्रालयको कानून महाशाखाका सहसचिव भरतमणि रिजालको संयोजकत्वमा गठित समितिले आचार्य आयोगको सिफारिसलाई अध्ययन गरेर थप कारवाही गर्न सिफारिस सहित प्रतिवेदन बुझाएको गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। उनका अनुसार रिजाल नेतृत्वको समितिलाई पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले गरेको भन्दा फरक सिफारिस गर्ने क्षेत्राधिकार थिएन। आयोगको प्रतिवेदनलाई अध्ययन गरेर त्यसको जिस्ट निकालेर कानूनी दफा उल्लेख गर्दै थप कारबाहीका लागि बुँदागत रूपमा लेख्नु भएको छ। भट्टराईले भने त्यसअनुसार सम्बन्धित विभाग मार्फत आयोगले कारबाही सिफारिस गरेकाहरूमाथि कारबाही हुन्छ। आयोगले सुन तस्करी प्रकरणमा तत्कालीन सीआईबी नेतृत्वबाट गम्भीर त्रुटि भएको निष्कर्ष निकाल्दै तत्कालीन प्रमुख AIG Kiran Bajracharya, SP Sanjay Singh Thapa, DSP Dwaya Durga Dahal र रुगम कुँवरलाई कारबाही गर्न सिफारिस गरेको छ। कानूनको दफा उल्लेख गरेर थप कारबाहीको जिम्मा प्रहरीलाई नै दिने गरी समितिको सिफारिस छ। प्रवक्ता भट्टराईले भने कर्मचारी वा अन्यको हकमा पनि आफ्नै उपल्लो निकाय मार्फत कारबाही प्रक्रिया अघि बढ्नेछ उनले भनेका छन्। प्रहरी नियमावली 2071मा सामान्य र विशेष गरी दुई खाले सजायको व्यवस्था रहेको छ। सामान्यमा शारीरिक परिश्रम हुने सजाय गर्ने वा नियन्त्रणमा राख्ने, नसिहत दिने, प्रतिकूल राय लेख्ने, बढीमा 5 वर्षसम्म बढुवा रोक्का गर्ने, बढीमा 5 तलब वृद्धि रोक्का गर्ने, बढीमा 5 वर्ष खाइपाई आएको तलब वृद्धि घटुवा गर्ने र तल्लो पदमा घटुवा गर्ने सम्मको व्यवस्था रहेको छ। विशेष सजायमा भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने वा भविष्यमा अयोग्य ठहरिने गरी बर्खास्त गर्न सकिने उल्लेख गरिएको छ। यी दफा उल्लेख गरेर पठाएका छौं। अब के कारबाही गर्ने भन्ने विभागबाटै निर्णय हुनेछ, समितिका एक सदस्यले भने। गृह मन्त्रालयका उपसचिव उमाकान्त अधिकारीको हकमा भने आयोगले पनि नोटिसमा मात्र राख्नु भनेकाले कुनै कारबाही गर्न उल्लेख नगरिएको एक अधिकारीले बताएका छन्। पूर्व न्यायाधीश आचार्य नेतृत्वको आयोगले 1 चैत्रमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। त्यसको आधारमा सीआईबीमा नयाँ टोलीले थप अनुसन्धान समेत गरिरहेको छ। पूर्व सभामुख कृष्णबहादुर महरा पनि आयोगको प्रतिवेदनका आधारमा पक्राउ परेका थिए। यद्यपि पछि उनी हाजिर जमानतमा छुटेका छन्। आफू अमेरिका भ्रमणमा रहेकै बेलामा पार्टी विभाजन बेहोरेका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। उपप्रधान एवं स्वास्थ्य मन्त्री समेत रहेका अध्यक्ष यादवले आफ्नो पार्टी विभाजन पछिको राजनीतिक अवस्थाबारे प्रधानमन्त्री दाहालसँग छलफल गरेका हुन्। बालुवाटारमा भएको भेटवार्तामा यादवले आफ्नो पार्टी विभाजनको लागि प्रधानमन्त्री दाहालको भूमिका रहेको भन्दै असन्तुष्टि पोखेको बुझिएको छ। उनले पार्टीको संसदीय दलको बैठक राखेर सरकारबाट बाहिरिने निर्णय लिने पनि प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराएका छन्। यादव विदेशमा रहेको बेला अशोक राईको नेतृत्वमा 7 जना सांसदले विद्रोह गरेका छन्। उनीहरूले राईको नेतृत्वमा जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता गराएका छन्। आयोगले फास्ट ट्र्याकमा दल दर्ताको मान्यता दिएको र संघीय संसद सचिवालयले पनि आयोगको पत्र अनुसार सचिवालयमा सो दल दर्ता भएको जानकारी गराएको छ। यादवले आफ्नो पार्टी विभाजन गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीको ठूलो हात रहेको र त्यसमा दाहालले पनि सघाएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रुसी सेनामा आबद्ध नेपालीहरूलाई स्वदेश फिर्ता ल्याउन आफूले उच्च स्तरमा कूटनीतिक पहल गर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानका सदस्यहरूले गरेको भेटघाटका क्रममा प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीको उद्धारका लागि सरकारले उच्च स्तरको पहल गर्ने बताए। तपाईहरूको माग सम्बोधन गर्न प्रधानमन्त्री कार्यालय प्रतिबद्ध छ। प्रधानमन्त्री प्रचण्डले भने सरकारले लगातार कूटनीतिक पहल गरि नै रहेको छ। कूटनीतिक नोट मार्फत पहल लिइएको छ। नेपाली नागरिकको जीवन रक्षाका लागि सरकार निरन्तर लागि परेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा कार्यरत नेपालीहरूका परिवारको माग सम्बोधन गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। सरकारले 100 रुपैयाँको नोटमा नयाँ नक्सा समेटेर जारी गर्ने निर्णय गरेसँगै यतिबेला देशभित्र र बाहिर चर्चाको विषय बनेको छ। छिमेकी देश भारतले सीमा समस्या विवादका बीचमा वार्ता जारी रहेकाले नेपाल सरकारले एकपक्षीय निर्णय गरेको भन्दै एकपक्षीय निर्णय लिनुको कुनै तुक नरहेको टिप्पणी समेत गरेको छ। यसबारेमा विज्ञहरूले पनि आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका छन्। गत वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले जारी गर्न लागेको 100 रुपैयाँका नयाँ नोटमा नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो। नेपालले 2077 जेठ 7 गते नयाँ नक्सा सार्वजनिक गरेको थियो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले एक विशेष कार्यक्रमका बीच कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी थिइन्। नक्सालाई नेपालको संघीय संसदले अनुमोदन समेत गरिसकेको छ। नेपालले सुगौली सन्धि अनुसार काली नदी पुलका पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा लागू गरेको थियो। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा समावेश थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरामाथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग समेटिएको छ। राजधानीको ठमेलबाट 2 जना चिनिया नागरिक सहित 3 जना पक्राउ परेका छन्। प्रहरीले हुन्डी कारोबार हुने गरेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरेको जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसपी होविन्द्र बोगटीले 3 जना पक्राउ परेको जानकारी दिँदै उनीहरू हुन्डी कारोबारमा संलग्न रहेको आशंकामा अनुसन्धान भइरहेको जानकारी दिए। उनका अनुसार ठमेल स्थित होटल ज्याङसुबाट सुरुमा एकजना चिनिया नागरिकलाई नियन्त्रणमा लिएको उनको साथबाट करिब 35 लाख रुपियाँ बरामद भएको छ। त्यसपछि ठमेलकै अर्को ठाउँबाट थप एक चिनिया नागरिक र अर्का एक नेपाली नागरिकलाई पनि नियन्त्रणमा लिएको उनको भनाइ छ। उनीहरूको साथबाट करिब 9 लाख रुपियाँ बरामद भएको प्रहरीले जनाएको छ। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा फेरि पनि केही बेर विज्ञापनिक विश्राम। शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी संस्थाहरूले बैंकको भन्दा ठूलो कारोबार गर्ने प्रतिस्पर्धा गर्दा समस्या सिर्जना भएको बताएका छन्। एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अधिकारीले सहकारीहरू आफ्नो मूल्य मान्यता र सिद्धान्त विपरीत अस्वस्थ प्रतिस्पर्धामा लाग्दा समस्या सिर्जना भएको बताएका हुन्। जुन उद्देश्यका साथ सहकारी स्थापना भएको थियो त्यसको खिलाफमा काम भइरहेको उनको भनाइ छ। सहकारीहरू बैंकभन्दा ठूलो कारोबार गर्ने अभ्यासमा लागे, सहकारीको मूल्य मान्यता विपरीत काम गर्न थाले। बचतकर्ताको बचतलाई दुरुपयोग गर्ने अधिकार कसैलाई पनि हुँदैन। सहकारीमा आबद्धहरूले नै समाधान गर्ने हो, सरकारले सल्लाह दिने हो, यो बाटो जाऊ भन्ने हो, सरकारले समस्या समाधान गर्ने होइन उनले भनेका छन्। सुन तस्करी प्रकरणमा जोडिएका चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ समेतको लगानी रहेको होटल भियानामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। हुन्डी कारोबार भएको आशंकामा सीआईबीले छापा मारेको बताइएको छ। हुन्डी रकमसहित केही व्यक्तिलाई पक्राउ गरिएको सीआईबी स्रोतले जनाएको छ। तर यसबारे सीआईबीले भने केही पनि सार्वजनिक गरेको छैन। यसअघि पनि उक्त होटलमा प्रहरी र राजस्व अनुसन्धान विभागको छुट्टा छुट्टै विभागले छुट्टा छुट्टै छापा मार्दै आएका थिए। सुन तस्करी प्रकरणमा हाल पूर्वपक्षका लागि थुनामा रहेका दावाकी श्रीमती अमला रोकाको नाममा उक्त होटल दर्ता रहेको छ। निर्वाचन आयोगले नवगठित जसपा पक्षधरका प्रदेश सांसद र स्थानीय तहका जनप्रतिनिधिलाई शनाखतका लागि जानकारी गराएको छ। आयोगले सार्वजनिक सूचना जारी गर्दै जनता समाजवादी पार्टी नेपालको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य तथा स्थानीय तहका सदस्यलाई 21 दिनभित्र शनाखतका लागि उपस्थित हुन भनेको हो। इजरायलको सेनाले रफामा आक्रमण सुरु गरेको घोषणा गरेको छ। इजरायल डिफेन्स फोर्स आईडीएफले हमास विरुद्ध रफामा लक्षित हमला गरिरहेको बताएको हो। रफामा ठूलो संख्यामा रहेका शरणार्थीहरूलाई हमला भइरहेको स्थानलाई खाली गरेर अन्य राहत क्याम्पमा जान आईडीएफले भनेको छ। इजरायलले खान युनिसको एक क्याम्पमा बसिरहेका 1 लाख मानिसहरूलाई त्यहाँबाट निस्कन आदेश दिएको छ। सराङकोट खबरमा अब खेल प्रसंग। आईसीसी T20 विश्वकप क्रिकेटका लागि अहिलेसम्म 13वटा देशले टोली घोषणा गरेका छन्। आउँदो जुन 1 गतेदेखि जुन 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने नवौं संस्करणको प्रतियोगिताका लागि अहिलेसम्म 13वटा देशले टोली घोषणा गरेको अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले जानकारी दिएको छ। पाकिस्तान सहित 7 देशको भने अझै टुङ्गो लागेको छैन। गत आइतबार इन्डियन प्रिमियर लिग आईपीएलमा लखनऊ विरुद्धको खेलपछि घर फर्किरहेको कोलकाता नाइट राइडर्सको टोली सवार विमान भारी वर्षाका कारण विमानस्थलमा अवतरण हुन सकेन। कोलकाताको मिडिया टोलीले दिएको जानकारी अनुसार खेलाडीहरू सहितको टोली स्थानीय समयअनुसार साँझ 5:45 जाँदा लखनऊबाट उडेर कोलकातामा 7:25 जाँदा अवतरण हुने तालिका रहेको थियो। साँझ 8:46 दिएको अपडेटमा खराब मौसमका कारण विमान गुवाहाटीबाट डाइभर्ट गरिएको जानकारी गराइयो। त्यसपछि मंगलबार बिहान 1:45 विमान गुवाहाटीबाट राति 11 बजे कोलकाता आउनुपर्ने विमान पुनः डाइभर्ट गराएर वाराणसीमा ल्यान्ड गरिएको बताइएको छ। बिहान 3 बजे खेलाडीहरू वाराणसीको होटलमा बसेको र मंगलबार अपराह्न कोलकाता आएको बताइएको छ। भर्खरै टोली बनारसीबाट कोलकाताका लागि आएको जानकारी दिएको छ। सराङकोट खबरमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही एक दुई स्थानहरूमा हल्का वर्षा भइरहेको छ। पोखरामा पनि बिहानी पख आज वर्षा भएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै तराईका एक दुई स्थानहरूमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षा भएसँगै चिसो महसुस गरिएको छ।
आज भरे राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि पनि देशका पहाडी भूभागका केही स्थानहरूमा चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको साथै तराईका एक दुई स्थानहरूमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। आज वैशाख कृष्ण पक्षको औंसी तिथि, आमाको मुख हेर्ने पर्व आज देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइँदै बिदा लिएर निजीमा काम नगर्न सरकारी स्वास्थ्य कर्मी र कर्मचारीलाई मन्त्रालयको निर्देशन। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल सेक्युरिटी प्रेसको अनियमिततामा पनि संलग्न। गृहमन्त्रीको सहकारी विवाद जहाँको त्यहीँ। शुक्रबारदेखि सुरु हुने प्रतिनिधि सभाको बजेट अधिवेशन सहज नहुने संकेत। मुलुकका विभिन्न स्थानमा हिजोदेखि सुरु भएको वर्षासँगै केही घट्यो वायु प्रदूषण। पोखरा जोड्ने दुई ठूला राजमार्ग विस्तार तथा स्तरोन्नतिमा ढिला सुस्ती। हिलो र धुलोले बटुवा तथा यातायातका साधनलाई शास्ति। सर्वदलीय बैठक निष्कर्षविहीन। गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने कंग्रेसको अडान। सुन अनुसन्धानमा प्रहरी र कर्मचारीलाई कारवाही गर्न बनेको समितिले बुझायो प्रतिवेदन। कारवाही गर्ने जिम्मा विभागलाई नै। बालुवाटार पुगेर प्रचण्डसँग पड्किए उपेन्द्र यादव। सरकारबाट बाहिरिने चेतावनी। सयको नोटमा नयाँ नक्सा राख्ने विषय विवाद चर्काउने कुरा भएको बाबुरामको टिप्पणी। बलात्कार प्रकरणमा आफूलाई फसाइएको क्रिकेटर सन्दीप लामिछानेको दावी। ठमेलबाट दुई चिनिया सहित 3 जना पक्राउ, हुन्डी कारोबारमा संलग्न। बैंकभन्दा ठूलो कारोबार गर्ने अस्वस्थ प्रतिस्पर्धाले सहकारी संकटमा परेको सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। सुन तस्करीमा जोडिएका दावाको होटल भियानामा सीआईबीको छापा। जसपा नेपालका प्रदेश र स्थानीय जनप्रतिनिधिलाई निर्वाचन आयोगद्वारा शनाखतका लागि बोलावट। इजरायलद्वारा युद्धविरामको प्रस्ताव स्वीकार। रफामा आक्रमण सुरु। आईसीसी T20 विश्वकप क्रिकेटका लागि अहिलेसम्म 13वटा देशद्वारा टोली घोषणा। पाकिस्तान सहित 7 देशको अझै टुङ्गो लाग्न बाँकी। भारी वर्षाका कारण कोलकाताका खेलाडी सवार विमान दुई पटक डाइभर्ट र देशका धेरै ठाउँको मौसम बदली। आज पनि केही ठाउँमा हावाहुरी सहित पानी पर्ने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।